घाँसमा। ल आन्टी हुन्छ, ल लाग्छु अङ्कल, लाग्छु। हस् ल गाइज, अहिले चाहिँ हामी फाइनल्ली फेरि काठमाडौँ रिटर्न हुँदैछौँ है त। यस्तै हो गाउँघरको बाटो चाहिँ होइन, यस्तै त्यस्तै हुन्छ है। अब चिप्लिहाल्छ भनेको यो यस्तै हुन्छ यहाँनिर भन्ने कुरा। यस चिप छोड छोड, त्यहाँ पछाडि एकछिन छोड, चिप्ल्यो नि त, कहाँ अड्किन्छ यार फेरि, यहीँबाट उठ्दैन क्या यार, चिप्लो छ क्या यहाँ बाटो, त्यही भएर अलि
छोडिदिउँ।
छोड्दै छोड्दै अब जाउ जाउ आएर लिएर आऊ, अब जान्छ। सामान लिएर आऊ, हुन्छ अब। ल गाइज है, अहिले चाहिँ हामी अब फर्किँदैछौँ होइन। बाटो चाहिँ यस्तै हो, साँघुरो बाटो छ होइन, हिजो बेलुका आएको बाटो पनि यही हो, पसिनै छुटायो है। चाहिँ हामी काठमाडौँ रिटर्न हुँदैछौँ है त। ल सर लाएर गाउँ है, यो चाहिँ हाम्रो भालुखोप ओख्रेनी भन्छ होइन त, ओख्रेनी को के टोल भन्छ सुमन यो?
जगली जगली
जगली टोल है त यो। आथा ऐसेलुकै काँडा रहेछ, पोलिदियो नि मा यार। पानी पनि पर्न लागिसकेको छ नि त होइन गाइस, त्यही भएर अलिकति अब छिटै हिँडौँला छिटै हिँडौँला भन्दा भन्दै यस्तै हुन्छ, 2:30 भइहाल्यो अहिले पनि होइन। काठमाडौँ पुग्ने बेला चाहिँ 7-8 त बजिहाल्छ, 7-8 त के भन्ने 8-9 त बजि नै हाल्छ, त्यस्तो केही भएन तैपनि ठिक छ। अब हामी गइदिन्छौँ है त सरर लाएर, आफ्नै त हो नि गाइस, के छ र होइन। के भन्छ राजा यसलाई, यो ठाउँलाई?
यसलाई जामबडा
हो चामबोट भन्छ है। भालुखोपबाट यता कटेपछि हाम्रो यता रामेछाप जाने बाटो सरर लाएर पर्छ होइन, चामबोट भन्छ। अनि यता अगाडि गएपछि हिले पानी सिले पानी के के हुँदै हुँदै चाहिँ हामी रामेछाप निस्किन्छ है। अनि हाम्रो रामेछाप भनेको चाहिँ ऊ पारी होइन, रामेछाप उहाँ डाँडामा, उता तल डाँडामा छ होइन।
के आउँ तल
हल्का पानी परेर ल जस्तो चाहिँ भइराखेको छ होइन, छिट्याइरहेछ, तैपनि मौसम चाहिँ अति बवाल छ है। ल मौसमले चाहिँ लास्टै च्यालेन्ज हानेको छ होइन, मस्त छ गाइस है, राइड बवाल मजा भइरहेछ है त केटाहरू, खतरा खतरा है। यस्तै हो, हामी चाहिँ अब एकदमै स्लो ट्राभल के अरे, स्लो ट्राभल के अरे ट्राभलर कि के अरे मलाई स्पेलिङ आएन है गाइस, ट्राभलरको क्या ट्राभलर, हो त्यही ट्राभलर। सैनिक इलाका है, यहाँ तलतिरपट्टि चाहिँ हाम्रो आर्मी ब्यारेक छ होइन, दामी पारामा। अब चाहिँ हामी लागियो है त गाइस, ल सरर लाएर यस्तै छ हाम्रो रामेछाप। पहिला धेरै चलपल थियो, अहिले चाहिँ अब सुकिहाल्यो बजार होइन, यस्तै छ है। भाले हानिदेऊ ड्याममै। रामेछापबाट मन्थली झर्ने ओह्रालो है त गाइज, बबाल नयाँ पिच हालेको छ होइन, खत्रै रहेछ अहिले चाहिँ। बाटो चाहिँ सानो सानो छ भए पनि बबाल छ गाइज होइन त। हाम्रो रामेछाप हो नि त, कि कसो हो केटाहरू होइन त, बबाल छ हौ। पारिपट्टि खतरा गाउँ छ है, खतरा सिन छ, मान्छे नभए पनि बबाल छ क्या। नमस्ते रे मन्थली रामेछाप है त गाडी ल।
नमस्ते नमस्ते नमस्ते।
यो हो नि त पारा होइन त, टर्निङ छ पुरै यत्रो यत्रो छ। आउँछ त यार त्यो के हो साथी त, उल्टो हामीलाई पो झम्टिदिन्छ नि त भने साथीले के गरे भने
आफ्नो टोलमा कुकुर पनि शेर हुँदैन थाहा छ नि त।
कुरो ठिक हो त्यो पनि। पानी पर्यो हसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो है है।
Oh my God!
ल अहिले चाहिँ हामी रामेछाप र मन्थली नगरपालिकाको सिमानामा छौँ होइन। अब रामेछाप नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद है।
ठ्याक्कै
यो पुलभन्दा जुन अहिले अब हामी कटेर आयो यतापट्टि चाहिँ रामेछाप नगरपालिका पर्यो।
हामीले रामेछापलाई बाई बाई।
अब यो पुलदेखि यतापट्टि चाहिँ हामी यो मन्थली नगरपालिका पर्छ। यो चाहिँ हाम्रो रामेछाप खोला, यो रामेछाप खोला नि त हो नि, सुगाजोर खोला भन्छ होइन, तर पानी चाहिँ छैन, बर्खामा लागेपछि पानी उर्लेर आउँछ।
बोका गाई हो, सुगाजर खोला गाई बोका।
मन्थली नगरपालिका है यो चाहिँ हाम्रो। अब यहाँ त आएपछि चाहिँ मन्थली नगरपालिकामा परिसक्यो है त। ल
गाडी आइरहेको छ।
मान्छे लिएर आउने आउँदै गर्छ, जाने जाँदै गर्छ होइन। रामो गाइस, रामो रामो भइर भैँसी रहेछ, भैँसी गाइस, भैँसी भैँसी।
5 किलोमिटर मुटु हिजोदेखि आजसम्म आज 104 पुगेको पहिलोचोटि होला होइन? हिजोदेखि आजसम्म 104 पुगेको पहिलोचोटि होला होइन? दाइ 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 यो मान्छेले कति कुदाएको हामीले कुदाउनु हुने।
त्यही भने
दाइ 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 दाइ, म त यो अनुभव पनि गरेर पाएको छैन मेरो दाइ।
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क रातमाटीमा आइपुगेका छौँ है त, सिन्धुली झाँगाझुली रातमाटा भन्ने ठाउँमा है। अनि यहाँ चाहिँ यसो फोटोसोटो यसो खिचिदिउँ न त भनेर चाहिँ बाइक रोकेर हिँड्दै यता डाँडातिर आइरहेछ होइन। भाइ पछाडि मस्त लरक लरक गर्दै लड्की हेर्दै हिँडिरहन् होइन।
लड्की लड्की नहेर मलाई पर्की पर्की तिम्रो छुट्टै स्टाइल।
म यता हेलो गाइज है त ल होइन। अब भ्लग पनि आउँछ है ट्याक्क लाएर होइन, यसो मिलाएर हालौँला होइन, के कसो त गाइज। अनि सबैजनाले यसो माया गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। भिडियोहरू हेरेर के कस्तो लाग्छ होइन, सबैजनाले प्रतिक्रिया पनि दिनु होला होइन। अनि राम्रो लागे राम्रै प्रतिक्रिया दिनुहोस्, नराम्रो लागे नराम्रै भनिदिनुहोस् होइन त। अब राम्रोलाई राम्रो अझै सुधारेर अझै राम्रो बनाउने कोसिस गरौँला होइन, नराम्रो कुराहरूलाई चाहिँ अनि सुधारेर झन् राम्रो बनाउने कोसिस गरौँला। ल गाइज हाम्रो यो सिन्धुली झाँगाझोली रातमाट है, हामी चाहिँ यहाँनिर फोटोसोटो पनि खिच्यो होइन। बबाल प्लेस छ होइन, केटाहरू पोज दिइहाल्छ हतार हतार है। यस्तो दामी छ नि त होइन, ओ खतरा देखिन्छ गाइज, खतरा है। यहाँ फोटोसोटो पनि खिचिहाल्यो। यहाँ स्वामी रोपेको छ गाइज हाम्रो, उहाँ छ बाइक चाहिँ होइन, उता पर टरो भएनिर है। गोरु गाइज, गोरु गोरु।
गाइस गोरु
ल अब चाहिँ यहाँ फोटोसोटो पनि खिचिहाल्यो होइन।
यो होइन
टक्क यहाँबाट हामी निस्किन्छौँ है। ए, चस्मै छिरेन गाई चाहिँ, नलाइदियो भयो नि त, यस्तै हो है। पानी पनि पर्न लागिसक्यो, अब हामी दुई दाजुभाइ ट्याक्क लगाएर यहाँबाट निस्किन्छौँ सर ल
अमचेक दुइटा
गइदिन्छौँ है त। ल यसो भिडियो सिडियो के कस्तो लाग्छ होइन हेर्दै गरिदिनु होला होइन, त्यस्तै हो। ल ल ल लिएर आएको छ त्यहाँ। सर सुन्नु न, अनि यो रिनोको फेल त हामीलाई त अनि जरिवाना त वहीँ नै तपाईँको 32% हाने हुन्छ फेरि। अनि यहाँ तपाईँहरूले पनि यस्तै।
ल साइड लगाएर आउनु न, म तपाईँको कुरो सुन्छु, साइड लगाएर आउनु।
25% हान्छ कहिलेबाट?
हजुर तपाईँको एक वर्षको 20%, त्यहाँबाट अर्को 32% हान्छ।
सबै थाहा रहेछ त, यत्रो बुझ्ने मान्छे किन नगर्नु भयो?
मलाई थाहा छ सर त्यो कुरा त होइन। यस्तो हो यो अस्ति बुटोल थिएँ म।
मोबाइल बन्द गर्नुहोस् त्यो
ए हस् सर, ल हस् सर, ल धन्यवाद।
है। बाइक एक्सिडेन्ट भइरहेको छ, पानी पऱ्यो होला माथि, अलिक बिस्तारै जानु।
ए हुन्छ सर, हस् ल धन्यवाद।
अलिक तर विजय रजनी छिने होइन।
ल केटा हो होइन, यहाँ चाहिँ हामी नेपाल चोकभन्दा अगाडिपट्टि चेकिङ परिदियो होइन। चेकिङमा चाहिँ अब त्यस्तै त्यस्तै होइन, क्यामेरा अफ गर्न लगाइदिएको थियो नि त, त्यही भएर अनि अफ थियो। अहिले निस्किने बेलामा अब अन गरेर हिँडिदिएको छौँ होइन। बाइकको कर फेल छ नि त होइन, 2 वर्ष चाहिँ कर फेल थियो, अनि त्यही भएर चाहिँ रोकिदिरहेको थियो। अब जरिवाना हान्ने यता त्यता भन्दै थियो होइन। मैले चाहिँ अब सुनेको चाहिँ के भनेदेखि न्युजतिर आइराखेको कुरा चाहिँ अब हुन्छ नि, तपाईँको कर फेल भनेको कर फेल भएको कुरामा चाहिँ तपाईँको जरिवाना हान्न नपाउने भन्ने छ नि त। फेरि तपाईँको अलरेडी नै यातायात कार्यालयले फेरि हामीलाई 20% र 32% जरिवाना त हानिसकेकै हुन्छ। त्यो भएको कारणले गर्दा ट्राफिकहरूले जरिवाना हान्न नपाउने भन्ने कुराहरू चाहिँ कति चाहिँ केसमा मैले सुनिरहेको थिएँ। अनि त्यही भएर चाहिँ मैले त्यही खालको कुरा गरिदिएको थिएँ। त्यो खालको कुरा गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई पनि सन्की कुरा लागेछ क्या अरे, त्यही भएर त्यस्तै खालको कुरा गरिदिनु भयो, बाइक एकछिन होल्ड गराइदिनु भयो होइन। अनि फेरि अब अर्को कुरा चाहिँ के रहेछ भनेदेखि होइन, सबैले थाहा पाइराखौँ है त, सबैजना आउँदाखेरि चाहिँ तपाईँको हाइवेमा हिँड्दाखेरि आफ्नो कागजपत्रहरू चाहिँ एकदम सही सलामत राखेर अनि बाइक मोडिफाइड नगरिकन लिएर हिँड्नु होला है। बाइकको पछाडिको टेल लाइट काटेको केसमा पनि यहाँनिर दुई तिनवटा बाइकलाई अठाइरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाइकको टेल सेल पनि नकाट्नु होला, कसैले मडगाडहरू ननिकाले हिँड्दा राम्रो हुन्छ होइन। बेकारमा यहाँनिर 1000 500-1500को फाइन तिर्नुभन्दा आफ्नो बाइक जस्तो छ त्यस्तै राखेर हिँड्नु नै बेस्ट हुन्छ होइन। कम्पनीले सुहाउँदो स्वरूप दिएर पठाएकै हुन्छ होइन। यस्तै हो है। अब ट्राफिक लफडामा हल्का परिरहेको थियो, के भन्ने अरू त होइन। अनि अर्को कुरा चाहिँ के भनेदेखि फेरि अहिले चाहिँ नयाँ रुल्स आएको रहेछ कि राज्यले के गरेको रहेछ भनेदेखि पहिला चाहिँ हाइवेमा तपाईँको लङ टुर हिँड्दाखेरि चाहिँ अन the spot cheat हुन्थ्यो नि त, त्यहीँ पैसा तिरेर चाहिँ त्यहीँ कागजपत्र लिन मिल्ने हुन्थ्यो। अहिले चाहिँ तपाईँको त्यो सिस्टम हटेको रहेछ है त। अहिले चाहिँ तपाईँको जहाँसुकैबाट आए पनि जे गरे पनि चिट काटेर जाने, पछाडि अनलाइन पेमेन्ट गर्ने अनि बल्ल चिट निकालेर के अरे आफ्नो डकुमेन्ट निकालेर लान मिल्ने रहेछ होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो कुरा चाहिँ नयाँ रुल्स आएको रहेछ है, थाहा थिएन मलाई पनि, फर्स्ट टाइम थाहा हुँदैछ अहिले। त्यही भएर सकेसम्म सबैजना चाहिँ आफ्नो कागजपत्रहरू सही तरिकाले चाहिँ लिएर हिँड्नु होला होइन। अनि आफ्नो बाइकलाई पनि मोडिफाइड नगर्नु होला भन्न चाहन्छु है होइन। बेकारमा अरूसँग किन लफडा गर्ने त होइन। अहिले त त्यसै त ट्राफिकको ज्यादा बढी चलिरहेछ होइन। त्यही त हो नि, वर्दीको दादागिरी जस्तो पनि छ कोही कोही त होइन। अब हुन त कसै कसैको कारणले गर्दा फेरि सबै ट्राफिक फोर्स नै बदनाम भइरहेछ, त्यतिसम्म पनि सबैलाई त सोच्न मिल्दैन हामीले पनि होइन। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ जे होस् हुन्छ नि, ट्राफिक सरहरूले पनि हाम्रो पनि समस्या बुझिदिन पर्ने हुन्छ। जे होस् अब मेरो चाहिँ केही जरिवाना चाहिँ केही गर्नु भएन होइन, यस्तो यस्तो कुरा हो यसरी गर्नु भनेर सम्झाएरै छोडिदिनु भयो, एकछिन बाइक होल्ड गराइदिनु भयो होइन। नत्र भनेदेखि चाहिँ एकछिन चाहिँ तपाईँको बाइक राखिदिन पर्छ, तपाईँ डकुमेन्ट लिएर जानुहोस्, रिन्यू गरेर आउनुहोस् यता त्यता भन्दै हुनुहुन्थ्यो। अनि एकछिन त्यत्तिकै चुपो लागेरै बसेको क्या होइन। अनि त्यही भएर पछाडि चाहिँ ल ठिक छ जानुहोस् भनेर पठाइदिनु भयो। सबै त्यस्तो पनि हुनुहुन्न, छोडिदिनु पनि हुन्छ होइन। कतिपयले चाहिँ अब त्यही हो, आफू कुल हुन सिक्नुपर्छ है सकेसम्म चाहिँ। के हुन्छ भनेदेखि अब उनीहरू चाहिँ अब त्यही त हो नि, हामीले सही बोलेको पनि, हामीले सत्य बोले पनि उनीहरूको लागि गलत हुन्छ, उनीहरूले जे बोले त्यो सही हुन्छ, हामीले सही बोले पनि गलत भइदिन्छ नि त कतिपय केसमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो सेफ्टी आफै गर्नु होला होइन सबैजनाले। त्यही हो, have a safe ride है त केटाहरू होइन, लफडामा नपराउँ है त, मिलाएर ट्याक्स स्याक्स सबै तिरेर चाहिँ सही सलामत लिएर हिँडौँ गाडीलाई है त। ल है त, अहिले चाहिँ हामी ट्याक्कै लाएर धुलीखेल पुगिसकेका छौँ होइन त। कहाँदेखिको कहाँसम्म अहिले चाहिँ 7:30 भइसकेको छ नि त होइन, रात परिसकेको छ है। अब रुममा जाने, भात खाने, सुत्ने भनौँ भनेदेखि अब स्वास्नी छैन, स्वास्नीले भए पो भात पकाएर राख्दै हुन्थ्यो र खानुहुन्थ्यो होइन।
मेरो बाबा आउनुहुन्छ भनेर है।
अब छैन के अन्त, यतापट्टि ठ्याक्कै धुलीखेल आइपुगिसकेको छ है।
हो
अब यहाँबाट उता भइहाल्यो, उता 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 भनेर भनिराख्न पर्दैन। काठमाडौँमा डुलिरहनेहरू हुन्छन्, सबैलाई थाहा भइहाल्छ होइन त। के कसो त गाइस?
यो चाहिँ ए मान्छे
होइन होइन, बाटो कता हो, बाटो कता हो?
यो चाहिँ अलिक सन्नी
यता पो हो बाटो, म त बाटै पत्ता लागेन त गाइस, के हो कुरो हो होइन त, भन्दिन पऱ्यो क्या यसो होइन त।
के गरेको
राम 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 राम, अगाडिको स्कुटरवालाहरू पनि हेरिदिन्छ होइन, हाम्रो चलफल देखेर मान्छेहरू छक्क परिदिन्छ नि त गाइस, के कसो त केटाहरू हो नि त।
डेन्जर। अनि हामी त डेन्जर हो नि त।
हामी त फेरि खत्रै हो नि त फेरि हो नि त, के कसो गाइसहरू हो नि त। यो हो नि त तरिका हो नि त गाइस।
अब के धुलो अब रात अब रात धुलोले कति ल्याङ हान्ने हो म्याच।
अब धुलो लास्टै ल्याङ खान्छ नि त होइन, अनि केटाहरू पनि ओभरटेक गरेर आइदिइरहेको छ, हामी यस्तै त हो नि हौ, हो नि त। के कसो केटाहरू ठ्याक्क लाएर हो नि त।
हामी चाहियो भने गरिदिन सक्छौँ।